मुहानदेखि पानी ल्याएको उसम्म आउनु मात्रै तिमीलाई 7 दिन लाग्छ। अब त्यो पाइप जोड्ने भिरमा जुन किसिमले चाहिँ नि त्यो त तिमीले तिम्रो के अरे तपाईँको सातै सातै जुनीमा पनि सक्दैनौ त्यो चाहिँ गर्नु तिमीले, होइन। तर एकचोटि कोकाको मुहानबाट, होइन, हामीले कसरी चाहिँ नि, होइन, पानी ल्याएका छौँ, कुन रुटबाट ल्याएका छौँ, कति दिन लागेर ल्याएका छौँ, कसरी ल्याएका छौँ, कस्ता भिर पाखा, कस्ता चाहिँ नि तपाईँको चाहिँ नि खोला खोल्सी काटेर हामीले चाहिँ नि उकाली ओह्राली छिचोलेर ल्याएका छौँ, त्यो भन्ने हेर्न आउनु फटा है। पर बसिरहेको छ, काठमाडौँ बस्दै कहाँ बस्छ कोनि है, जे पाए त्यही भनेको छ गधा, होइन। यो जे पाए त्यही भन्ने कुरालाई चाहिँ पत्रकारिता भन्नुपर्ने रहेछ हाम्रो देशमा है। एकचोटि चाहिँ नि त्यो भन्नका लागि त सोध्नु पर्यो नि। अब अर्को कुरा चाहिँ खानेपानी बोर्डको पैसा लगायो, खानेपानी नै जोडेको पैसा त लगाइन्छ त अलिअलि, तर यति नै लगायो भनेर तिमीलाई कसरी थाहा भयो? कहिले आयो सोध्न? सोध्न आयो खै, पत्र लिएर आऊ के भएको छ भनेर, होइन, म तोक लगाइदिन्छु।
खोलाको पैसा खोलामै गयो, कसलाई के भयो? सदस्य गजमेर भन्छन्, कर्मचारीसँग सोद्धा मेयरकै निर्देशनमा हटाएको जानकारी पायो। त्यसपछि उनले आफै र आफ्नो समूह मार्फत पैसा बुझ्न थाले। अहिले उपमहानगरसँग कोखा र अन्य खोलामा पानी ल्याउने नाममा कति पैसा उठ्यो, कहाँ खर्च भयो भन्ने कुनै तथ्याङ्क छैन। औपचारिक प्रक्रियामा जाने निर्णय नै हटाएपछि साम्पाङले व्यक्तिगत फेसबुक पेजबाट दैनिक लाखौं रुपियाँ सहयोग आएको भन्दै सार्वजनिक गर्न थाले। कोका खोलाबाट पानी ल्याउने अभियानको लागि साम्पाङ र उनका समर्थकले देश विदेशबाट व्यक्तिगत रूपमा करोडौं चन्दा संकलन गरे। त्यो पैसा उपमहानगर वा खानेपानी बोर्ड अन्तर्गत होइन, उनकै समूहले लिने र खर्च गर्ने काम गरे। यस अभियानका क्रममा साम्पाङकै समूहबाट उपमेयरमा उठेर पराजित भएका दत्त कुमार लिम्बूले सहयोग रकम नगदै लिने गरेका थिए। पैसा दिनेलाई भरपाई वा रसिद दिने गरिएको थिएन। अभियानका नाममा उठाएका पैसा अपारदर्शी भएको भन्दै प्रश्न उठेपछि हिसाब सार्वजनिक गर्नुको साटो लिम्बूले प्रश्न गर्नेलाई गाली गर्दै भनेका थिए, खोलाको पैसा खोलामै गयो, कसलाई के भयो?
तर यति नै लगायो भनेर तिमीलाई कसरी थाहा भयो? कहिले आयो सोध्न? सोध्न आयो खै, पत्र लिएर आऊ के भएको छ भनेर, होइन, म तोक लगाइदिन्छु।
उनको यस्तो अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि व्यापक विरोध भयो। त्यसपछि साम्पाङको समूह कोखा खानेपानी अभियानको हिसाब सार्वजनिक गर्न बाध्य भयो। लेखा परीक्षण बिनै सार्वजनिक गरिएको आय व्यय प्रचार गरिए भन्दा फरक र अस्वाभाविक छ। यस काममा खानेपानी बोर्डको 66,51,000 रुपियाँ प्रक्रिया बिनै खर्च गरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार यसरी खर्च गर्नु भ्रष्टाचार हो।
सम्पूर्ण मित्रहरूलाई नमस्कार छ है। यो पत्रकार भनाउँदो यो गुइठेले विभिन्न कुराहरू भनिराखेको छ। त्यस्तै एउटा यो क्लिप आएछ, यसको उत्तर दिइराख्न आवश्यकता छैन, तैपनि यो यसको भनाइले भ्रम सिर्जना कतै नहोस् भन्न खातिर मैले दुई चारवटा कुरा राखेँ यहाँ। यसले के भनिरहेछ भन्दाखेरि कोका खोलाको खानेपानीको नाममा भनेको छ, होइन, त्यसको न्युमा भनेको छ। त्यो नाममा न्युमा नभएर, होइन, गुइठे साथीलाई मेरो भनाइ भन्नु के छ भने त्यो खानेपानीकै लागि नाममा मात्रै होइन, होइन, जस्तै मेलाम्चीको नाममा है अरबौं खरबौं खर्च गरेर 30औं वर्ष लगाएर खानेपानी ल्याउन नसकेको कुराहरू छ। थुप्रै अरू अरू नाममा के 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 भइरहन्छन्, त्यो नाममा होइन, त्यो पानीकै लागि होइन श्रम अभियान चलाएको हो। अब कुरा के आयो भन्दाखेरि श्रम अभियानमा कोही कसैलाई जबरजस्ती छैन, होइन। श्रम अभियानमा मैले आह्वान गर्ने हो, होइन, यदि म इमान्दार हुँ, म सक्षम हुँ, म देशलाई माया गर्ने मान्छे हुँ भने, होइन, र मैले गरेको काममा चाहिँ पारदर्शिता र पक्कै पनि त्यहाँनिर चाहिँ, होइन, एउटा भनौँ न गरी छाड्ने एउटा संकल्प, दृढ संकल्प देखेको हुन्छ भने पब्लिकले मलाई सहयोग गर्ने हो। र त्यसरी नै मैले एउटा आह्वान गरेँ, सबैले सहयोग गर्नुभयो, सकेको सहयोग गर्नुभयो है। धेरै जसोले चाहिँ पाइप किनेरै दिनुभयो, कतिले के अरे पैसै पनि दिनुभयो। त्यसको चाहिँ नि अब कुनै किसिमको रिसिट दिएन भन्ने आयो। त्यो हामीले चाहिँ सबै कुरो सार्वजनिक गरिसकेको कुरा हो है। रिसिट दिने नदिने, आफै लिने कि पत्रकार राखेर लिने कि भन्ने पुरा दुनियाँलाई थाहा छ। हाम्रो श्रम अभियानमा आउने 1 रुपियाँ पनि हामीले चाहिँ तपाईँको बिना पत्रकार, बिना तपाईँको चाहिँ तपाईँको पत्रकार सम्मेलन नगरिकन हामी त्यो लिँदैनौँ। सबैलाई थाहा छ यो चिज है, सबैलाई थाहा छ।
र यहाँनिर जो जतिले तपाईँको चाहिँ दिनुहुन्छ उहाँको स्वेच्छा होस्, होइन, जसलाई जति दिनु मन लाग्छ, होइन, कसैले चाहिँ नि 10 रुपियाँ देला, कसैले 1 लाख रुपियाँ देला, कसैले जति देला, त्यसको चाहिँ नि प्रत्येक तपाईँको चाहिँ नि उसको चाहिँ नि रिसिट हामीले दिने गरेको छ। र अर्को कुरा के बुझ्नु भन्दाखेरि गुइठे पत्रकार होइन, तिमीले के बुझ भने, तिमीले के बुझ्नुपर्छ भने होइन गुइठे भाइ, हामीले तपाईँको चाहिँ श्रमदान अभियान जुन चलाइरहेछौँ यो भनेको स्वइच्छाले चलाइने अभियान हो, होइन। यसमा श्रमदातालाई आउनै पर्छ पनि भन्दैनौँ, होइन, आउनेलाई नआऊ तिमी अब भयो पनि भन्दैनौँ। त्यसले गर्दाखेरि हामी कहिले हजारौंको संख्यामा हुन्छौँ, होइन, कहिले केही सयको संख्यामा हुन्छौँ, कहिले थोरै मात्रै संख्यामा पनि हामीले चाहिँ श्रम गरिरहेका हुन्छौँ। त्यस्तै हो तपाईँको चाहिँ कसले कति दिनुपर्छ, दिन्छ दिँदैन भन्ने कुरा तपाईँको चाहिँ अनिवार्य केही पनि छैन। र जो जतिले तपाईँको चाहिँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, होइन, खानाको लागि पाइप खरिद गर है भनेर यो सबै कुरा त जोडेर चाहिँ मैले नगरको सम्पत्ति, नगरको सम्पत्ति भन्ने बित्तिकै देशको सम्पत्ति जोड्दैछु, यो बुझ्नु पर्यो एउटा कुरा। अब श्रमदानबाट हुने तपाईँको चाहिँ जति पनि कामहरू हुन् यी भनेको तपाईँको बजेटको काम होइन यो, है, यो भनेको स्वेच्छाले हुने काम हो। त्यसो भएको कारणले गर्दाखेरि यसको रेकर्ड हामी आफै राख्छौँ। यसको रेकर्ड तपाईँको चाहिँ कुनै होइन पालिकाले राख्ने अथवा कुनै सरकारले राख्ने भने त यो त बजेटको काम भइगयो नि, होइन। बजेटको कामहरू पो तपाईँको चाहिँ पालिकाले राख्ने हो त, ट्याक्सद्वारा सङ्कलित होइन तपाईँको चाहिँ बजेटबाट बनिने योजनाहरू चाहिँ पालिकाले रेकर्ड राख्ने हो। यति पनि थाहा रहेन चाहिँ गुइठेलाई, होइन। यही भएर त मैले तपाईँको चाहिँ चोर फटा भन्नुपर्ने हुन्छ त, होइन। यो फटालाई पनि त्यति थाहा रहेनछ। श्रमदान भन्ने बित्तिकै त त्यो स्वेच्छा हो क्या, होइन। ल श्रमदानमा जाउँ है भनेर मैले भन्छु, अब त्यहाँ 50 जना मान्छे आउँछ कि 5 जना मान्छे आउँछ कि होइन 500 जना मान्छे आउँछ, के थाहा हुन्छ? मलाई त थाहा हुँदैन। त्यो त स्वेच्छा हो, कसैलाई आउनै पर्छ भने कर्मचारी संयन्त्र त होइन त्यो, होइन। 10 बजी आउनुपर्छ, बेलुका 5 बजीसम्म काम गरेकै हुनुपर्छ, यतिजना हुँदैन त्यो। त्यसो भएको कारणले गर्दाखेरि होइन यसको कुनै ग्यारेन्टी हुन्न। तपाईँको चाहिँ कतिजना मान्छे आउने, कति पाइप आउने, कति पैसा आउने, आउने कि नआउने, आउनै पर्छ भन्ने पनि छैन, आउनेलाई चाहिँ ल नआऊ है पनि भन्न मिल्दैन। त्यसले गर्दाखेरि हामी आह्वान गर्छौँ जेनरली, त्यो जेनरल आह्वानमा आउने कुराहरू हुन् है। त्यसलाई चाहिँ नि कुनै तपाईँको चाहिँ नि पालिकाले रेकर्ड राख्नुपर्ने, यस्तो राख्नुपर्ने भन्ने कुरा हुँदैन। यो चाहिँ श्रमदानको अभियानबाट चल्छ। अन्ततोगत्वा सबै कुराहरू चाहिँ नि कति आय भयो, कति चाहिँ नि खर्च भयो र कति उपलब्धि भयो भन्ने कुरा सबै कुरा हामी सार्वजनिक गर्छौँ। र कोकाको पानीको बारेमा जुन यो फटाले भनेको छ त्यसका लागि दुनियाँलाई थाहा छ, होइन, दुनियाँलाई थाहा छ कति टाढोबाट हो त्यो फटा। एकचोटि होइन त्यो यो गर्ने यो चाहिँ नि यो पत्रकार भाइ तिमीलाई म भन्न चाहन्छु, एकचोटि कोकाको मुहानबाट होइन हामीले कसरी चाहिँ नि होइन पानी लिएका छौँ, कुन रुटबाट लिएका छौँ, कति दिन लागेर लिएका छौँ, कसरी लिएका छौँ, कस्ता भिर पाखा, कस्ता चाहिँ तपाईँको चाहिँ खोला खोल्सी काटेर हामीले चाहिँ नि उकाली ओह्राली छिचोलेर ल्याएका छौँ, त्यो भन्ने हेर्न आउनु फटा है। पर बसिरहेको छ, काठमाडौँ बस्दै कहाँ बस्न कोनी है, जे पाए त्यही भनेको छ गधा, होइन। यो जे पाए त्यही भन्ने कुरालाई चाहिँ पत्रकारिता भन्नुपर्ने रहेछ हाम्रो देशमा है। एकचोटि चाहिँ नि त्यो भन्नका लागि त सोध्नु पर्यो नि। अब अर्को कुरा चाहिँ खानेपानी बोर्डको पैसा लगायो, खानेपानी नै जोडेको पैसा त लगाइन्छ त अलिअलि। एकचोटि कोकाको मुहानबाट होइन हामीले कसरी चाहिँ नि होइन पानी लिएका छौँ, कुन रुटबाट लिएका छौँ, कति दिन लागेर लिएका छौँ, कसरी लिएका छौँ, कस्ता भिर पाखा, कस्ता चाहिँ तपाईँको चाहिँ खोला खोल्सी काटेर हामीले चाहिँ नि उकाली ओह्राली छिचोलेर ल्याएका छौँ, त्यो भन्ने हेर्न आउनु फटा है। पर बसिरहेको छ, काठमाडौँ बस्दै कहाँ बस्न कोनी है, जे पाए त्यही भनेको छ गधा। यो जे पाए त्यही भन्ने कुरालाई चाहिँ पत्रकारिता भन्नुपर्ने रहेछ हाम्रो देशमा है। एकचोटि चाहिँ नि त्यो भन्नका लागि त सोध्नु पर्यो नि। अब अर्को कुरा चाहिँ खानेपानी बोर्डको पैसा लगायो, खानेपानी नै जोडेको पैसा त लगाइन्छ त अलिअलि, तर यति नै लगायो भनेर तिमीलाई कसरी थाहा भयो? कहिले आयो सोध्न? सोध्न आयो खोइ, पत्र लिएर आऊ के भएको छ भनेर, होइन, म तोक लगाइदिन्छु। हावामा पर बसेर दूरबीन बसेर तपाईँको उडन्ते कुरा सुनेर, होइन, यति लाख लाग्यो उति लाख लाग्यो, लाग्यो कि लागेन तिमीलाई कसरी थाहा भयो, होइन? यो भनेर चाहिँ मैले त्यो गुइठे पत्रकारलाई भन्दैछु है, तिमीलाई कसरी थाहा भयो? पर काठमाडौँ कहाँ बसेर तिमीले खोज पत्रकारिता कसरी गर्यौ? तिमीले सोध्यौ त्यहाँ कति भयो के भयो, कति पाइप लाग्यो, कति ट्युचन तार लाग्यो, कतिवटा जेनेरेटर त्यहाँनिर चाहिँ चले, कति मान्छे हामीले कति, तिमीले केही बुझ्यौ? आयौ एक दिन? तिमीले त बुझेको छैनौ केही पनि। अनि एक्चुअल कति लाग्यो त होइन भन्ने कुरा तिमीलाई केही पनि थाहा छैन। त्यसले गर्दाखेरि उडन्ते कुरा गरेर हर्क साम्पाङ जस्तो काम गर्ने मान्छेको होइन यसलाई चाहिँ नि यस्तो गर यस्तो भाँजो हाल भनेर तिमीलाई अब केही चारो फ्याँकिदिएको होला, होइन? त्यो चारो तपाईँको चाहिँ नि तिमीलाई पच्नु छ, त्यसले गर्दाखेरि यसरी बरबराइरहेछौ। तर तिमीलाई के छ भन्दाखेरि मेरो सल्लाह चाहिँ होइन, गुइठे पत्रकार, तिमीलाई मेरो सल्लाह चाहिँ के छ भने तिमी होइन फिल्डमा आऊ, हेर एकचोटि नाप, होइन नाप। तिमीलाई म ग्यारेन्टी दिन्छु 7 दिन लाग्छ तिमीलाई, होइन, मुहानदेखि पानी लिएको उसम्म आउनु मात्रै तिमीलाई 7 दिन लाग्छ। अब त्यो पाइप जोड्ने भिरमा जुन किसिमले चाहिँ नि त्यो त तिमीले तिम्रो के अरे तपाईँको सातै सातै जुनीमा पनि सक्दैनौ त्यो चाहिँ गर्नु तिमीले, होइन। तर यस्तै यस्तै कुराहरू अब त्यो चारो फालेको फसाउनलाई है भनिरहेछौ, केही छैन। अझै भन है, तिम्रो काम त्यति नै रहेछ, गुइठे गुइठे देखिन्छौ, गुइठे नै पनि हौ के अरे। ल त्यति भने, अरू आवश्यक छ भने भन्छु म फेरि।